स्वयमलाई चाहिँ बच्चैदेखि सानो हुँदाखेरिदेखि नै झन्डै झन्डै धेरैलाई विश्वास त लाग्दैन होइन, तर उसलाई मैले अभिनय सिकाउन थालेको चाहिँ 2.5 वर्ष 3 वर्ष यस्तै थियो। उसको पहिलो अभिनयको पहिलो कुरा चाहिँ के थियो भन्दा मम्मीको बुबु खाना पाउँदाखेरिको खुसी र नपाउँदाखेरिको दुःख, त्यो दुइटैको एक्सप्रेसन गर्नु पर्थ्यो उसले मेरो अगाडि। त्यो सिलसिलामा त्यो गर्दै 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 त्यसपछि अरू थप्दै थप्दै उसलाई पनि थाहा थिएन म अभिनय सिक्दैछु भन्ने, त्यो बेलाबाट सुरु गरेको।
बाबुलाई कस्तो लागिरहेको छ आजको यो दिनलाई?
एकदमै राम्रो लागिरहेको छ।
कसलाई सम्झिनुहुन्छ नि धेरै?
सबैको सपोर्टले गर्दा चाहिँ पुगेको हो जस्तो लाग्छ, त्यही भएर।
तपाईँलाई अरू फिल्मको अफर आएको छ छैन?
आएको चाहिँ छ, तर पढाइ यही फिल्मले पढाइ डिस्टर्ब गराएको थियो, त्यही भएर त्यो चाहिँ खेलेन।
नखेल्ने? यो फिल्म गर्दा कतिको गाह्रो भयो, अप्ठ्यारो भयो?
अरू कुनै फिल्म त गर्छु अब, तर कुन चाहियो त्यो चाहिँ थाहा भएन।
ओके, के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
मैले बाटोमा कसैले चिन्दाखेरि सारङ्गी हेऱ्यो भन्दाखेरि पनि कसैले चाहिँ अँ हेरेको छैन भन्नुभएको थियो, त्यहाँहरूले चाहिँ हेरिदिनु होला।
हामीसँग मम्मी हुनुहुन्छ, स्वयंको मम्मी झर्ना केसी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गरिहाल्नु। छोराको सफलता देख्दै गर्दाखेरि कस्तो लागिरहेको छ?
एकदमै खुसी, त्यो खुसीको त सीमा नै छैन, कसरी भन्ने भन्ने भइरहेछ, एकदमै खुसी छु।
सबभन्दा सुपरहिट फिल्ममा छोराले अभिनय गरेको भन्छ सोच्दाखेरि त अचम्मै छ, तैपनि छोराको यो प्रगति देख्दाखेरि चाहिँ भोलिको दिनलाई सोच्दाखेरि चाहिँ के सोच्नुहुन्छ?
उसले प्रयास गर्यो पहिलो फिल्म, यति गर्छ कि गर्दैन भन्ने चाहिँ थियो मलाई। सुरुमा पठाउँदाखेरि चाहिँ गर्यो, राम्रो छ, राम्रो गरेछ, अझै राम्रो गरोस्, उसले सिक्दै पनि छ, गर्दैछ, भविष्यमा अझै राम्रो गरोस्।
यो माथि गयो होइन?
मेरो डाउन भएको होइन, मेरोभन्दा छोराको माथि गएको।
पूर्णबहादुरको सारङ्गी सक्सेसफुल आज प्रोग्राममा छौँ। हामीसँग नयाँ नयाँ अनुहारहरू हुनुहुन्छ होइन, त्यसो त, तर बिचको अनुहार चाहिँ अलिक बढी दर्शकहरूले थाहा पाउनु भएको होला, कान्छा भनेर चिन्नुहुन्छ, स्वयम केसी हुनुहुन्छ। त्यसै गरी उहाँको बाबा सरोज केसी अनि मम्मी हुनुहुन्छ झर्ना केसी। यहाँलाई तिनैजनालाई स्वागत गरेँ। पहिलो चलचित्रबाट नै यत्रो खालको भनौँ न ब्लकबस्टर सुपरहिट दिनुभएको छ, कस्तो लागेको छ छोराको प्रगति देख्दाखेरि?
खुसी लागेको छ। अहिले मेरो आफ्नो आइडेन्टिटी चाहिँ अलिकति क्राइसिसमा परेको छ होइन। धेरै जसोले चाहिँ पहिला मेरो आफ्नै परिचयले चिन्नुहुन्थ्यो भने अहिले चाहिँ हतपत छिटो चिनाउनु पऱ्यो भने चाहिँ कान्छाको बाबा भनेपछि अनि पुग्छ कि। स्वयमलाई चाहिँ बच्चैदेखि सानो हुँदाखेरिदेखि नै झन्डै झन्डै धेरैलाई विश्वास त लाग्दैन होइन, तर उसलाई मैले अभिनय सिकाउन थालेको चाहिँ 2.5 वर्ष 3 वर्ष यस्तै थियो होइन। उसको पहिलो अभिनयको पहिलो कुरा चाहिँ के थियो भन्दा मम्मीको बुबु खाना पाउँदाखेरिको खुसी र नपाउँदाखेरिको दुःख, त्यो दुइटैको एक्सप्रेसन गर्नु पर्थ्यो उसले मेरो अगाडि। अनि त्यो सिलसिलामा त्यो गर्दै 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 त्यसपछि अरू थप्दै थप्दै उसलाई पनि थाहा थिएन म अभिनय सिक्दैछु भन्ने, त्यो बेलाबाट सुरु गरेको। पछि अब यही हो सबै कुराहरू, जीवन भनेको प्रयास र संयोगको प्रतिफल हो होइन। अनि मैले प्रयास गरिरहेको उसलाई यो क्षेत्रमा ल्याउन अथवा अलिअलि उसलाई जुन प्रयास गरिरहेको थिएँ र संयोगले यही बेलामा यही उमेरको बच्चा चाहिने गरी जुन फिल्म बन्यो अनि त्यसमा उसले आफ्नो क्षमता देखाउन पायो र आज हामी यो दिनमा छौँ।
पक्कै पनि यति धेरै गीत लेख्नु भएको लेखक हुनुहुन्छ होइन, तैपनि आफ्नो परिचय चाहिँ छोराको कारणले गर्दा आफ्नो परिचय अलिकति डाउन भएको, तर छोराको कारणले गर्दा झन् हिट त भएको छ, यो माथि गयो होइन।
मेरो डाउन भएको होइन, मेरोभन्दा छोराको माथि गएको।
यो जस्तो आफ्नो परिचय अलिकति परतिर जाँदाखेरि छोराले अगाडि अगाडि ल्याउँदाखेरि चाहिँ खुसी चाहिँ कस्तो हुँदो रहेछ बाउको लागि?
होइन, एकदम बेग्लै खालको हुन्छ। जस्तो तपाईँको फलानाको दाई, फलानाको छोरा अथवा फलानाको ज्वाइँ यस्तो यस्तो परिचय भन्दा त तपाईँको फलानाको बाबा भन्ने परिचय चाहिँ एकदमै त्यो आफ्नो परिचय भन्दा पनि पावरफुल परिचय लाग्दो रहेछ। किनभने त्यो बिहाइन्ड the scene पछाडि ब्याकग्राउन्डमा बसेर त उसको ढाडमा चाहिँ अडियन्स लागेर आफूले अडाइया हुन्छ नि त। अनि त्यसले गर्दा त्यसको मिठास त त्यसको गर्व त एकदमै फरक नै।
पक्कै पनि। अब कान्छा हुनुहुन्छ होइन, स्वयम केसी हुनुहुन्छ, जस्तो हजुरले अब घरमा एउटा बाबा मम्मी नै हुनुहुन्छ सबैको परिवार अथवा गाइड गर्ने मान्छे होइन, कसरी चाहिँ छोरालाई गाइड गर्यो भने यस्तो छोरा बन्छ होला?
त्यसको लागि त अझ मभन्दा पनि धेरै बाबालाई सोध्नु।
ओके, सरलाई सोध्न चाहेँ, जस्तो हजुरले नि भन्नुभएको थियो अघि नै, एउटा जस्तो अभिनय सानैदेखिबाट बाबुलाई थाहा नहुँदाखेरि नि तपाईँले अभिनय सिकाउनु भएको छ होइन, मम्मीको दुध खाँदाखेरि खुसी कसरी हुने, मम्मीको दुध छोड्दाखेरि दुःख कसरी हुने, त्यो रियाक्सन तपाईँले लिनुभएको छ। यो यस्तो खालको प्रतिभा निकाल्नको लागि परिवारबाटै कतिको सजिलो छ, सहमत कतिको छ?
त्यस्तो छ। होइन, उहाँ के अरे उनले चाहिँ मलाई भनेर भने तापनि यसमा चाहिँ म चाहिँ अब यो क्षेत्रमा उसले जुन अभिनयको उसको कला छ यसमा चाहिँ म आफू यो क्षेत्रको भएर उसलाई यो ग्रुम गर्न सकेँ, यसरी मैले सिकाउन सकेँ होइन। तर घरमा उसको त किनभने मान्छे त अनुशासन भन्ने कुरा त फेरि आमाबाट बढी आउँछ नि त। अनि आमाले चाहिँ उसको सानो सानो व्यवहारहरूमा कसरी गर्ने, होइन, छोराले बच्चाले चाहिँ कस्तो व्यवहार गर्दाखेरि चाहिँ अलिकति म्याच्योर हुन्छ भन्ने कुरा उसको त्यो कुराहरू बेस चाहिँ त्यो हो होइन। तर अब यो अभिनयको कुरा गर्दाखेरि चाहिँ मलाई त के लाग्छ भन्नुहुन्छ भने स्वयंले मात्रै होइन, आम बच्चाहरू अभिनय गर्न सक्छन् होइन, आम बच्चाहरू सक्छन्। त्यति मात्रै हो कि हामीले भन्छ नि बच्चा जन्मिँदा चाहिँ मान्छे भएर जन्मेको हुन्छ, तर मान्छेबाट बिगार्ने चाहिँ पछि हो हामीले भन्छौँ नि। त्यस्तै गरेर हरेक बच्चासँग यो क्षमता हुन्छ, तर हामीले पछि चाहिँ त्यसलाई त्यसै गरी निरन्तर दिनलाई उसलाई चाहिँ हामी प्रोत्साहित गर्छौँ कि गर्दैनौँ होइन, अथवा हामीले अरू बाटोतिर मोडिदिन्छौँ भन्ने कुरा मात्रै महत्त्वपूर्ण हो।
जस्तो पूर्णबहादुरको सारङ्गीको सेटमा चाहिँ तपाईँ पुग्नु पऱ्यो कि परेन बच्चालाई गाइड गर्नु? छोरालाई?
म पुग्नु परेन, किनभने म के अरे उसको कास्टिङ डिरेक्टर केदार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ पनि सेटमा त पुग्नु भएन, तर यहाँ चाहिँ कास्टिङ डिरेक्सनमा चाहिँ उहाँले चाहिँ उसलाई त्यो पूर्णबहादुरको सारङ्गी क्यारेक्टरमा ढाल्नमा चाहिँ उहाँले काम गर्नुभयो। हामी आफ्नो कामको व्यस्तताले गर्दा जान पाइएन, तर हामीभन्दा अझ ऊ निकट भनेको मामा घरको हजुरआमासँग, अनि उहाँसँग गएको थियो।
उहाँको मनसाय चेन्ज हुँदा म कलाकारिता भन्दा नि अरू नै पेसा अँगाल्छु अथवा अरू नै बन्छु भन्ने सोच आउला नि, त्यतिखेर तपाईँले के सोच्नु भएको छ?
होइन, मैले त पहिले अहिले पनि मैले कहिले पनि छोरामाथि चाहिँ त्यो लादेको होइन, मलाई चाहिँ लाद्नु हुँदैन भन्छु। जस्ट बाटो देखाउने हो, यो बाटो छ हिँड्न सकिन्छ भने हिँड, हिँड्न सकिन भने अर्को बाटो यो छ, अर्को बाटो यो छ भन्ने हो होइन। अब अहिले उसको यति राम्रो हुँदा हुँदा हुँदै फेरि भोलि ऊ क्षेत्र यो क्षेत्रमा नआउन पनि सक्छ, मन नलाग्न पनि सक्छ, ठिक छ होइन, आफूले छानेको क्षेत्र हो। अनि तर यसमा चाहिँ मैले सानोदेखि त्यो तपाईँहरूको पनि बच्चा बच्चीहरूले कार्टुनहरू हेर्छ भने ड्रिल सुट के के सुट हुन्थ्यो अरे, ड्रिलिङ सुट, अनि अरू के के सुट हुन्थ्यो त्यो कार्टुनमा, त्यो सुटहरू हेर्ने, जसले चाहिँ टाउकोमा टोपी लगाएपछि त्यसले ड्रिल गर्दो रहेछ। त्यो सुट चाहिँ किन्न मन लाग्छ बाबा, कहाँ जाने भन्थ्यो होइन, यो त यहाँ पाउँदैन, अमेरिकामा पाउँछ। अमेरिका जाने कसरी त भन्दाखेरि जान मिल्दैन, एक्टिङ गर्नुपर्छ, फिल्म बनाउनुपर्छ, अभिनय गर्नुपर्छ, सिक्नुपर्छ, काम राम्रो गरेपछि मात्रै जान पाइन्छ भनेपछि अनि त्यो बेलादेखि नै म फिल्म खेल्छु गरौँ भन्ने उत्साह सँगसँगै अनि उसलाई सिकाउँदै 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 आएको हो होइन। सो भोलिका दिनमा हुन्छ हुँदैन भन्ने कुरा त्यो त उसको क्षमता, मैले अघि भने नि प्रयास र संयोगको प्रतिफल हो सबै कुराहरू होइन। भोलि त्यो संयोगहरू नमिल्न पनि सक्छ होइन, अनि हाम्रो प्रयास पर्याप्त नहुन पनि सक्छ, उसको आफ्नै प्रयास पनि पर्याप्त नहुन पनि सक्ला। भएको खण्डमा, संयोगहरू भएको खण्डमा त अब त्यसले डोर्याउँदै जाला नै।
अब कान्छालाई सोध्न चाहेँ, है कान्छा, अच्छा हजुरलाई चाहिँ अब भोलि पर्सि गएर के बन्न मन छ?
अहिलेसम्म चाहिँ कलाकार नै बन्ने मन छ, तर पछि गएर इच्छा के हुन्छ त्यो चाहिँ हेर्छु।
त्यस्तो मम्मीलाई पनि हुन्छ नि त एउटा चाहना, छोरा चाहिँ यो बनोस् भन्ने हुन्छ। अब बाबाको चाहना त सुनिहाल्यो, कलाकार त बन्दा धेरै राम्रो होइन, तपाईँलाई चाहिँ छोरालाई यो बनाउनु पायो भने त भन्ने केही छ? आज खुलाइदिनु न।
त्यस्तो त छैन, अघि बाबाले भन्नुभयो होइन, त्यस्तो यो बन्नुहोस् छोरा भन्ने त्यो चाहिँ छैन, उसलाई आफ्नो इच्छा हो होइन। मैले ल त्यो छोरा डक्टर बन्नै पर्छ है भनेर डक्टर बनेन भने त त्यो मलाई त्यस्तो राम्रो लाग्दैन नि त। तर उसको इच्छा हो, बच्चा हो, उसले आफूले जे गर्न चाहन्छ ऊ बनोस्। र त्यही हो, बुवा मम्मीको ऊ चाहिँ के हुँदो रहेछ भने गलत बाटो चाहिँ नलागोस् होइन, र भविष्य चाहिँ राम्रो बनाओस्, तर राम्रो आफ्नो इच्छाले त्यो बाटोमा लागोस् भन्ने मात्रै हो।
अब छोरा घरमा चाहिँ कतिको चकचके छ, बदमास कतिको छ?
बाछोरा एकछिन भयो भने हामी आमाले चाहिँ दुध ल्याउन पठाएपछि हामी बाछोरा भाटभटेनी घुमेर घर आउँथ्यौँ कि होइन। अनि त्यतिखेर पनि त्यहाँ पुग्दाखेरि पनि उसले चाहिँ यो पनि किन्ने त्यो पनि किन्ने होइन कि पैसा भएपछि यो किनौँला त्यो किनौँला, यो पनि किनौँला त्यो पनि किनौँला भन्ने, तर हामी केही पनि नकिनेर फर्किन्थ्यौँ कि होइन। त्यो खालको चाहिँ अनुशासित चाहिँ हो, किनभने बचपन त हुन्छ नै होइन, त्यो बचपन त छ नै उसँग। तर त्यसको बावजुद पनि एक खालको अनुशासन, बुझायो कुरा बुझायो भनेपछि यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने स्तरको बुझ्न सक्ने चाहिँ छ। र आम बच्चाहरू हुन्छन् जस्तो लाग्छ। हामी कुरा बुझाउँदैनौँ कि आम बच्चालाई यो नगर्ने भने चाहिँ किन नगर्ने, ए किन नगर्ने।
कसैले अफर गर्नुभयो भने तपाईँहरू कसरी रिफर गर्नुहुन्छ?
त्यस्तो छ। अफरहरू अहिले पनि नआएको होइन, अफर त अहिले पनि उसलाई झन्डै झन्डै 5वटा 6वटा चलचित्रको अफर आएर त्यो अफरमा ऊ नगरेको उसले होइन। अनि त्यसमा चाहिँ के छ भन्दा एउटा कुरा त स्क्रिप्ट भयो होइन, स्क्रिप्ट मैले स्क्रिप्ट हेर्छु पहिला, स्क्रिप्ट हेरिसकेपछि मात्रै, किनभने म आफू पनि यो क्षेत्रको मान्छे भएर त्यो भएर अनि स्क्रिप्ट यदि त्यति ऊ लागेन भनेपछि उसले गर्दैन, नगराउने गरिरहेछ होइन। अनि अर्को कुरा चाहिँ अब चाहिँ उसले लिड गर्न सक्ने भइसकेपछि कसैले त्यो अफर गर्यो भने जस्तो उसले नै लिड गर्ने गरी एउटा बच्चाको कथामा चलचित्र बन्ने भयो भने चाहिँ त्यस्तो अवस्थामा हुनसक्छ भन्ने हामी आफै पनि यसो अलिअलि सोचिरहेछौँ। हामी आफै लेखन क्षेत्रको भएको हुनाले बच्चाले नै, किनभने उसको निम्ति त अरूले गरिदिन्छ अरूले गर्देला भनेर सोच्ने कि हामी आफै लाग्ने त होइन, उसलाई सेन्टरमा राखेर स्क्रिप्ट अरूले लेख्छ भनेर बस्ने कि म आफैले लेख्ने त भनेर पनि हामीले सोचिरहेछौँ होइन। त्यस कारणले गर्दाखेरि अरूले के गर्छ कसो गर्छ, अरू साथीहरूबाट अफर आउला, उहाँहरूले पनि सोचिरहनु भएको छ होला होइन। तर एउटा कुरा चाहिँ के हो भने म आफूले पनि उसलाई लिडमा राखेर स्क्रिप्ट चाहिँ सोचिरहेको छु मेरो दिमागमा। मैले अघि भने फेरि प्रयास मात्रै होइन, यो संयोग पनि हुनुपर्छ, प्रयास र संयोगको प्रतिफल हो सबै कुराहरू।
ओके, अब बाबुलाई अन्त्यमा सोध्न चाहे के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने दर्शकहरूलाई?
मैले त्यहाँ बाटोमा कसैले चिन्दाखेरि सारङ्गी हेऱ्यो भन्दाखेरि पनि कसैले चाहिँ अँ हेरेको छैन भन्नुभएको थियो, त्यहाँहरूले चाहिँ हेरिदिनु होला।
हेर्नु होला भन्न चाहनुहुन्छ। ओके, हस्, हामी अर्को बसाइमा फेरि भेट्नेछौँ। यो समय दिनुभयो यहाँलाई तिनैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।